आजभन्दा केही दशक पहिलासम्म नेपालका गाउँ सहरमा विवाह भन्ने बित्तिकै पञ्चेबाजाको धुन गुन्जयमान हुन्थ्यो। आधुनिक बाजागाजा नभएको समयमा पञ्चेबाजाको रौनक तथा चाम पृथक तथा श्रेष्ठ थियो। पञ्चेबाजाकै तालमा गाउने तथा नाच्ने गरिन्थ्यो। नेपालको मौलिक परम्परासँग जोडिएको पञ्चेबाजा आयातित बाजा तथा वाद्यवादनको संख्या बढेसँगै लोक उन्मुख हुँदै जान थालेको छ। अहिले विवाह तथा अन्य कार्यक्रममा पञ्चेबाजाको सट्टा अन्य बाजा हाबी भएका छन्। हुन त आयातित बाजा मात्रै पञ्चेबाजा विस्थापनको एकल कारण भने होइन, पुस्ता हस्तान्तरणको अभावमा पनि पञ्चेबाजाको प्रयोग घट्दो छ। यही कुरालाई दृष्टिगत गर्दै मोरङको सुन्दरहैंसा नगरपालिकामा हिमचुली सांस्कृतिक समूह स्थापना भएको छ, जसले पञ्चेबाजाको संरक्षण तथा प्रवद्धन गर्दै आएको छ। सोही समूहले कसरी पञ्चेबाजा प्रयोगमा टेवा पुर्याएको छ भन्ने विषयमा हामीले तयार पारेको यो प्राइम रिपोर्ट हेरौँ। यी हुन् मोरङको सुन्दरहैंसा नगरपालिकामा रहेको हिमचुली सांस्कृतिक समूहका पञ्चेबाजा वादक, जो सुन्दरहैंसा नगरपालिका भित्र भएका विवाह तथा अन्य कार्यक्रममा पञ्चेबाजा बजाउन घर घरमा पुग्ने गरेका छन्। सोही क्रममा उनीहरू मंगलबार पञ्चेबाजा बजाउनकै लागि झापासम्म पुगेका छन्। सुन्दरहैंसाबाट छोराको विवाहमा पञ्चेबाजा बजाउन उनीहरू जन्ती सँगसँगै झापा पुगेका हुन्। पञ्चेबाजा भन्दा यो त तल्लो स्तरको जातिले बजाउने हो भन्ने धेरैको मानसिकता छ। यो मानसिकता भन्दा फरक पुरुष मात्रै होइन, महिलाहरू पनि पञ्चेबाजामा समावेश भएर झापा पुगेपछि धेरैको मन तानेको छ। सोही कारण धेरैले उनीहरूले बजाएको मिठो धुनमा मोहित हुँदै रमाइलो गरेका छन्। पछिल्लो समय पुस्ता हस्तान्तरण हुन नसक्दा पञ्चेबाजा लोप उन्मुख हुँदै जान थालेको छ। पुरानो पुस्ता सकिँदै जानु र नयाँ पुस्ताले यसलाई अँगाल्न नखोज्दा पञ्चेबाजा इतिहासमा नै सीमित हुने अवस्थामा पुगेको छ। त्यसैले पञ्चेबाजाको संरक्षण, जगेर्ना तथा पछिल्लो पुस्तालाई अभ्यस्त बनाउन समूह नै बनाएर लागेको हिमचुली सांस्कृतिक समूहका सचिव तथा पञ्चेबाजा प्रशिक्षक दुर्गा थपलियाले जानकारी दिनुभयो।
जुन हाम्रा पिता पुर्खा जो हुनुहुन्थ्यो उहाँले बजाइ आउनुभएका, उहाँहरूले अन्य पेसामा लाग्ने र नयाँ पुस्ता उत्पादन नहुने भएको कारणले चाहिँ हामीले अब यो नौमती बाजा क्रमैसँग विलय भएर जान्छ, हराउँदै जान्छ र हामीले नै यसको संरक्षण गरेनौँ भने यो नौमती बाजा अब केही वर्ष पछाडि यो लोप हुने अवस्था रहेको कारणले गर्दा हामी केही सुन्दर हरैँचा नगरपालिका वडा नम्बर 6 का युवा साथीहरू र दिदीबहिनीहरू मिलेर यसलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले सुरुमा हामीले सबैजनाले रकम सङ्कलन गऱ्यौँ। रकम सङ्कलन गरेर लगभग लगभग 1.5-2 लाख रुपियाँ रकम सङ्कलन भयो र रकम सङ्कलन भइसकेपछि हामीले सुरुमा बाजा किन्यौँ। बाजा किनेर आफै तालिम सुरु गऱ्यौँ। आफै तालिम सुरु गरेर अनि केही बचेको पैसाले ड्रेस खरिद गऱ्यौँ र ड्रेस खरिद गरेर अब चाहिँ यो नौमती बाजालाई हामीले विधिवत रूपमा उद्घाटन गरेर सुरु गऱ्यौँ। र
पञ्चेबाजाको समूहमा महिला सहभागितालाई लैङ्गिक समानतासँग मात्रै नभएर महिलाले पनि पुरुष सरह गर्न सक्छन् भन्ने कुरालाई चरितार्थ गर्न सहभागी गराइएको उहाँले जानकारी दिनुभयो। समूहले सुरुवातमा धेरै बाधा व्यवधान सहे पनि अहिले समूहले गरेको कामलाई सबैले अनुकरणीय भएको टिप्पणी गर्ने गरेको उहाँ सुनाउनुहुन्छ। यति मात्रै होइन, सुन्दरहैंसा नगरपालिका र नगरपालिकाको वडा नम्बर 6 ले आर्थिक सहयोग नै गरेर संस्थाको विकासमा टेवा पुर्याएको उहाँले जानकारी दिनुभयो।
सुन्दर हरैँचा नगरपालिका वडा नम्बर 6 वडा कार्यालयले पनि केही सपोर्ट गरेको छ र सुन्दर हरैँचा नगरपालिकाले पनि केही सपोर्ट गरेको छ र हामी चाहिँ यसलाई निरन्तर रूपमा अहिलेसम्ममा हामीले लगभग लगभग 20-25वटा शुभ कार्यहरू सम्पन्न गरिसकेका छौँ र अहिले यो अवस्थामा चाहिँ हामीलाई भ्याइ नभ्याइ भएको अवस्था छ र हामीले अरू समूह पनि यस्तै टोली उत्पादन गर्ने लक्ष्य लिएका छौँ।
पञ्चेबाजा वादक पनि आफूले गरेको कामबाट सन्तुष्ट देखिन्छन्। सोही समूहमा झ्याम्टा बजाउँदै आउनुभएकी 60 वर्षीय कृष्णमाया रिजालले पञ्चेबाजा बजाउँदा सन्तुष्ट भएको बताउनु भएको छ। उहाँले पञ्चेबाजालाई कुनै एक समूहको बाजाको रूपमा मात्रै नहेरेर समस्त नेपालीको बाजाको रूपमा हेर्नुपर्ने बताउनुभयो।
हामीहरूले हेर्नु थालेको। अब भनौँ 50-60 वर्षको भएर पनि रहर लाग्यो बजाउन जाउँ भनौँ। उहाँ दुर्गा सरले सिकाउनु भयो र हामीहरूलाई यो पुरानो संस्कृतिलाई किन मार्नु, जगडा गरौँ भनेर थालेको। अब हामीहरूलाई चाहिँ राम्रै गरे जस्तो लाग्छ, सुन्ने हजुरहरूलाई कस्तो लाग्छ? हामीहरूलाई त राम्रै गरे जस्तो लाग्छ। अँ भन्नुहुन्न, घर परिवारले पनि लु राम्रो गर, हामी त सासु बुहारी सासु बुहारी नै आएका छौँ र राम्रो गर्दा हुन्छ, गर्ने मान्छेले गर्ने काम मान्छेले गर्नै पर्छ भन्नुहुन्छ।
केही वर्षसम्म आयातित डिजिटल वाद्यवादनका कारण ओझेलमा परेको नेपालको मौलिक संस्कृतिसँग जोडिएको पञ्चेबाजा विलय नै भएर जान लागेको थियो। तर पछिल्लो समय विवाह तथा अन्य कार्यक्रममा पञ्चेबाजाको प्रयोग बाक्लिँदै जान थालेको छ। यो पञ्चेबाजा संरक्षणका लागि सुखद संकेत हो। त्यसैले यसको संरक्षणमा सबैले ध्यान दिए मौलिकता जोगाउन विशेष योगदान पुग्ने देखिन्छ।